सो गाइज अहिले चाहिँ हेर्दै हुनुहुन्छ तपाईँले हाम्रो बज्यैले खानासाना बनाएर पनि गाइज प्याक गर्न लाग्नु हेर्नु। काम गर्नको लागि गाइज खाना लगेर जानुपर्छ नि होइन बज्यै?
खाना लिएर जानु पर्यो बाबु, पछि भोक लाग्छ त 12 बजे।
फुपूले ल हेलो गाइज भन्दैन त।
Hello guys.
ल। सो गाइज अहिले चाहिँ हामी बज्यैले काम गर्ने ठाउँमा पुगिसक्यौँ होइन गाइज। बज्यै चाहिँ यता काम गर्नुहुन्छ। यही बाल्लाले बज्यैले बोक्ने, यही बाल्ला होइन बज्यै बोक्ने।
यो हेर बाबु, हेर्न ढुङ्गा ढुङ्गा छ त अलिकति लिनु पनि सकिँदैन। सोमातीले ठ्याम्मै ठ्याम्मै कट्टा भन्छन्, यो कट्टा ठ्याम्मै भन्छन्। तिम्रो सँगै जाम्ला कछिरो गएका हुने।
सो गाइज गुड मर्निङ, तपाईँलाई स्वागत छ आजको फेरि एक न्यू भिडियोमा। गाइज आजको भ्लगमा हेर्नु बिहानै बिहानै स्टार्ट गर्दै हेर्नु 4:30 बजे हेर्नु र अँध्यारो छ गाइज, बाहिर चाहिँ भएको थियो हेर्नु। यहाँ चाहिँ लाइट छ, लाइट चाहिँ उज्यालो देखिन्छ। आज म गर्दैछु गाइज हाम्रो बज्यै गाइज काममा जानुहुन्छ, कहाँ जानुहुन्छ बज्यै काममा, अनि म तपाईँलाई बज्यैलाई सोध्छु। आज म बज्यैले जहाँ काम गर्नु जानुहुन्छ त्यहाँको भ्यू तपाईँलाई पुरा देखाउँछु गाइज। बज्यै बिहानै उठ्नुहुन्छ, बिहान उठेर खानासाना बनाएर जानुहुन्छ। अहिले त बज्यै तल उठेर पनि तल गइसक्नु, भुइँमा गइसक्नु। हामी पनि गाइज भुइँ जान्छौँ। यहाँ चाहिँ कस्तो के लाग्नु भयो त? को को बज्यै उठ्नुमा के हो यो
ती तरकारी।
तरकारी हो? सो गाइज अहिले चाहिँ हेर्दै हुनुहुन्छ तपाईँले हाम्रो बज्यैले खानासाना बनाएर पनि गाइज प्याक गर्न लाग्नु भएन। काम गर्नको लागि गाइज खाना लगेर जानुपर्छ नि होइन बज्यै?
खाना लिएर जानु पर्यो बाबु, पछि भोक लाग्छ त 12 बजे।
12 बजे, 12 बजे नास्ता खानुहुन्छ होइन? अब गाइज हामी पनि जान लाग्यो। आज म तपाईँलाई देखाउन लाग्छु बज्यैहरू कहाँ काम गर्नुहुन्छ, कस्तो काम हुन्छ भनेर। हामी पनि अब खानासाना खान्छौँ अनि हिँड्छौँ गाइज है। यहाँबाट जान कति टाइम लाग्छ यहाँबाट जान?
यहाँबाट 8:30 बजे हिँड्यौँ भने बाबु, 8:30 बजे, 6:30 बजे हिँड्यौँ भने घरबाट, 7 बजे हिँड्यौँ भने
8:30 बजे 7 8 बजे पुगिन्छ।
8 बजे कहिले 8:30 बजे पुगिन्छ। टाढा
1.5 घन्टा लाग्छ भन्न,
अच्छा
टाढा छ 1.5 घन्टा। हामी हिँड्न लाग्ने मान्छे 2 घन्टा लाग्ने
2 घन्टा लाग्छ?
2 घन्टा त लाग्दैन।
बारे बाजेलाई
लागिहाल्छ, हामी हिँड्न सक्दैनौँ त।
8 बजे पुग्ने भन्ने नियम छ के अरे, त्यहाँ भर्खर त 6
केटा लग्नु होला हो कि बाबु?
यहाँ झोल पनि हाल्ने, गेडा गेडा हाल्ने। सो गाइज अहिले चाहिँ हामी जाँदैछौँ बज्यैसँग काममा। हामी पुरा काममा जानलाई पनि पुरा रेडी छौँ हेर्नु। बज्यै पुरा रेडी छौँ। भित्र हाम्रो बुवा पनि आउनुभयो हेर्नु, बाजे हुनुहुन्छ, हाम्रो बुवा हुनुहुन्छ गाइज उता हेर्नु। हाम्रो मम्मी पनि आइसक्नु पर हुनुहुन्छ मम्मी। हामी जान लाग्यौँ अब है बाजे।
ल।
ल बज्यै यहाँ त टाइम त धेरै लाग्छ होला नि होइन?
अँ बाबु
बिस्तारै बिस्तारै हिँड्दै जान्छ होइन? बाहिरबाट ऊ पनि आउने होइन फुपू, पुरा फुपू।
बज्यो।
सो गाइज अहिले चाहिँ हामी यहाँ आइसक्यौँ हेर्नु, यहाँ पुलमा यो पुल छ होइन गाइज हेर्नु। बज्यै र फुपू चाहिँ ऊ अगाडि हिँड्नुपर्छ गाइज, म चाहिँ पछाडि हिँड्दैछु नि। अघि बजार समातेको टिप पनि समातेको हजुर। के भन्नु त आवाज केही सुन्दै कि होइन? ल ल बजै ल यहाँ तल त पाइप रहेछ त, कति ठुलो ठुलो नि त हेर्नु गाइज, पाइप यति ठुलो आम पाइप। ल हेर्नु यता छ, म त थाहै नभएको, म त धेरै दिनपछि आएको नि। फुपूले ल हेलो गाइज भन्दैन त।
Hello guys.
ल तोकमाको गाउँ हो गाइज हेर्नु। नै हेर्नु ठिकै छ। यहीँ बस्यो तपाईँले काम गर्ने? ल त्यहाँ त पुरा यस्तो दार्सा छ त
यो डोडो,
बाटो।
यो डोडो यहाँको डोल भत्काएर फेरि सिमटको डोल हाल्ने।
उता सिमेन्टको डोर हाल्ने। अच्छा तपाईँले बाल्ला कहाँ ल्याउनुहुन्छ त बोकेर?
खोला।
खोलाबाट ल्याउने हो? यो पनि तपाईँले बोकेको? ए बाल्ला अझै टाढा हो कि नि यो?
अहिले
अझै टाढा त्यहाँबाट बाल्लो यहाँ लिएर आउने?
यो ढुङ्गा बोक्नु
ए यत्रो ढुङ्गा नि बोक्नु परेछ हेर्नु। यति टाढा छ र गाइज, अझै पनि हामी पुगेको छैनौँ बजेको काम गर्ने ठाउँमा।
पुग्नु भर्खर हो।
भर्खर पुगेँ म। होइन, आधा यो बाजेले बज्यूले काम गरेको हेर्नु आधा यो यहाँ छन् मान्छे छन् यहाँ कति धेरै बज्यूसँग काम गर्ने मान्छे।
बालु बोक्ने
यो नि बाजेले बज्यूले बोकेको अरे। यहाँ छन् मान्छे कति धेरै।
ठिक छ। नाइ यता फेरि घुम्न आयो।
गाइस हेर्नु यहाँ फुल कति राम्रो छन् जस्तै यता कति राम्रो छन् गाइस। लेकिन बज्यूले चाहिँ काम गर्ने हो त पर अरे, यहाँ पर आएको, यहाँ चाहिँ नगर्ने अरे, उता जाने अरे। बज्यू चाहिँ अगाडि गएछु म त्यहाँ मुख धुन थिएँ नि गाइस, त्यो भएर हल्का ढिलो भयो मलाई। बज्यू चाहिँ हेर्नु ऊ अगाडि पुग्नुभयो। बज्यूका साथीहरू पनि कति धेरै छन् गाइस। हेर्नु बज्यै भनौँ बुढा बुढा छन् सबै, हेर्नु कति धेरै हुनुहुन्छ। कहाँ रहेछ काम गर्ने गाइस, त्यो पनि तपाईँलाई म देखाउँछु है, भिडियोमा बनिरहनु होला। गाइस यो गाउँ चाहिँ मस्त छ, चौडा अरे गाइस, यो चौडा हेर्नु पारी पुरा खोला छन् पारी हेर्नु, पुरा घाम पनि आइसक्यो माथि। बजै काम गर्ने अझ ऊ पर बालो रहेछ काम त्यहाँ हो।
है त्यो चाहिँ बालु ओह्रो बोक्ने जहाँ खनेको नि त हो त्यहाँ बोक्ने।
अच्छा परको बालु, अच्छा त्यति टाढा त यता आउनु यहाँ।
यता बालु बोक्नु पऱ्यो अरे त यता यता नआयो नाति
अच्छा
आज मरिन्छ घामले।
त्यस्तो काम हुन्छ अझै।
त्यस्तो बाटो त्यस्तो छ बाबु, हेर समितिले भरिभरि कट्टा बोक्ने भन्छन्, हेर बाबु।
अच्छा
तलबाट हिँड्न दिँदैन त, पर खोलाबाट हिँड्न दिएको थियो कि अहिले पर।
गाइस कुरा सुन्नु कुरा। सो गाइस अहिले चाहिँ हामी बज्यूले काम गर्ने ठाउँमा पुग्छौँ भने गाइस बज्यू चाहिँ यता काम गर्नुहुन्छ। यही बाल्लाले बज्यूले बोक्ने, यही बाल्ला होइन बज्यू बोक्ने
यो हेर बाबु, हेर्न ढुङ्गा ढुङ्गा छ त अलिकति लिनु पनि सकिँदैन। सोमेतीले ठ्याम्मै ठ्याम्मै कट्टा भन्छन् कि कट्टा ठ्याम्मै भन्छन्।
ठ्याम्मै 25 केजीको हो क्या घन्टा नि।
मेरो कट्टा पनि थाक्यो है।
ढुङ्गा छन् कि ढुङ्गा नभए त ठिकै थियो। ढुङ्गा कस्तो बाल्न फेरि आइन्छ त्यसले भने गिटी कुटा खान्थ्यो नि उसो भने।
आँखामा छारो हालिदिन्छ। अहिले बोकेर नहिँड्ने यस्तो
अहिले माथि बाट बोकाउनु लाग्यो त।
मेरो नाम
सबै नाम्न पुगे।
धक्का पुगे।
गाउँले जिन्दगी।
भोलि जाने कि आज आएको हुनु
खै
यस्ता कहाँ बालुवा बोक्छ
ल हाल टाउको पिराएकै यसले सक्दैन के जान्दैन के उपर खन्न लागे नि हुन्थ्यो। त खन्न लाग्लेछ है। ल उठ। ल माथि सिमाल त बढी छर्के घोप्टो पार। हुन्न गाँठे यो जान्दैन।
बोलाइ पछि चौला
घोप्टो पार त हुन्न। हुँदै त खुन्न खोइछ ल।
त्यो थरी बोकाइदिनु दिदी, त्यो थरी बोक भन्नु।
को बोक भने तँ त तिम्रो सँगै जाम्ला कछिरू गएका हुन यहाँ राखेर यसलाई बोकाइदिनु त।
होइन
ल रोटी लगाएर बोकाइदिनु त। यत्तिकै बोक्छु यो उतै बोक्छु जान्दिनँ
अब मलाई धकाउँछ ए केटाहरूले भयो यति त मेरो छुन्छुन सर
जान्दिनँ यो।
भारी बोक्न बोक्नु त म
ल
यसले कहिले कहिले बोकिन्छ छैन, यसले बोक्दिनँ यो परै लाग्यो।
हो।
ल
गरौँको चाहिँ कसरी अनि
कसलाई सब देऊ
बोक्नै जाने उता छोको त नानी।
बेलुकासम्म यस्तै हेर्नु बज्यो बोक्ने।
यस्तै हो यार बाबु। ए यस्तो छ बेलुकासम्म बोक्ने, यो अझ भरिभरि कट्टा बोक्ने भन्छन्।
जान्दिनँ त बोक्नु उतै लाग्लो लैजा पछाडि ल।
यहाँ काहीँ छैन, यहाँ शीतल पर्ने ठाउँ पनि छैन यो ठाउँमा।
उता ठाउँमा आउने गर्नु लाग्ने।
यस्तो यो नाङ्गो रग रग।
यता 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 क्या। ल ल बाबु उता बोकाइदेऊ त, धकेलिदेऊ त। अब सक्नै सक् ठुलोमा छ बढी।
ल गाइज हेर्नु सबै भरेर जानुभयो, पछाडि हुनुहुन्छ बजै।
यस्तै यो बाबु हेर, यस्तै यो बाबुले बल्झ्यो।
हेर्नु हो अगाडिको जानु यहाँ मकै पनि उ गर्न खान गोड्न खानको हेर्नु। हो परे अरे बजेर जाने परे परे यति टाढा छ अरे गाइज। सो गाइज हेर्नु बजेर पर आउँदै हुनुहुन्छ हेर्नु। यहाँ हेर्नु बजे पर लास्टमा अगाडि हल्का पछाडि हुनुहुन्छ गाइज हेर्नु सेकेन्ड। बजै म जाऊँ घरतिर, म जाऊँ। तपाईँ कहिले आउनुहुन्छ त अब? सिधै बेलुका बेलुका होइन 5 बजे।
बेलुका 5 बजे।
ल त म गएँ ल। सो गाइज अहिले चाहिँ म लागेको छु गाइज घरतिर। तपाईँहरूले मैले बज्यैले काम गरेको सबै देखाएँ नि, बज्यैको लाइफ कस्तो छ भनेर होइन गाइज। तपाईँले त मेरो लाइफ देखिरहनु भएको छ डेली कन्टेन्ट कस्तो छ लाइफ। सो गाइज अहिले चाहिँ हामी घर आइसक्यौँ होइन, देख्नु तपाईँले घर। लेकिन गाइज फेरि यति लामो चाहिँ बाटो पनि गाइज हेर्नु पुरा पसिना आयो खतम भएछ गाइज, पुरा पसिना आयो हेर्नु। ओ तल चाहिँ गाइज हाम्रो मम्मी हुनुहुन्छ हेर्नु, त्यहाँ तल बस्नु गाइज हाम्रो मम्मी। यहाँ बाजेहरू हुन्छ कि नै। ल गाइज बाजेहरू त हुनुहुन्न गाइज हेर्नु। हाम्रो चाहिँ यहाँ कोको बसिरहेको बस्छ लगाएर कोको। सो गाइज अहिले चाहिँ होइन बजै आउनुभयो गाइज कामबाट, अघि नै आउनुभएको अरे बजै। हेर्नु म चाहिँ अघि बल खेल्न गएको थिएँ नि, बल खेलेर भर्खर आएँ। यहाँ बस्नुभयो बजै, यहाँ बसेर चिरो खानु भयो बजै। बजै आउनुभयो तपाईँ
भर्खर आएँ बाबु, सुरो खान्ला।
चिरो खानु भयो। अच्छा काम कस्तो लाग्यो तपाईँलाई?
ए काम बिहानदेखि त अहिले त कस्तो छ काम।
बिहान त देखेँ काम कस्तो छ।
त्यहाँबाट लोटेपछि मान्छे मऱ्यो। अलि अलि ढिक ढिकमा हिँड्नुपर्छ। त्यो पनि दिनभरि काम गरियो, अहिले खाइयो आइयो। अब
के खानु पऱ्यो तपाईँले?
के खान्थेँ अब, किनेर त खाइनँ। अब त्यही भतिनी आउजीको अस्ति गहुँ काट्न गएको थिएँ, त्यही गहुँ ल्याउन गएको थिएँ के अरे, अलिकति खाऊ बुहारी भन्यो, खाइहाल्यो, लगाइहाल्यो।
अच्छा खानुभयो। सो गाइस बजाइ चाहिँ अहिले थोडा सा खानु बस्यो होइन। हेर्नु यहाँ चाहिँ अहिले बनाउने खाना हेर्नु, यहाँ चाहिँ बाहिर बस्यो नि हेर्नु। यो यी मोबाइलमै झुम्मे, मोबाइलमै झुम्ने हेर्नु। यो यिनको मम्मीले भन्थ्यो मोबाइल धेरै मोबाइल फुटालिदिनु भनेर गाइस। हेर्नुलाई यिनको मोबाइल पनि कहिले कहिले फुट्छ है भन्थ्यो किन तेरो मम्मीले फुटालिदिनु भनेर?
केही भन्नुभएको थिएन।
किन भन्थिनन्? भन्थ्यो तेरो मम्मीले।
पहिला उ
चुप बोल त नबोल। तेरो मम्मीले भन्थ्यो धेरै मोबाइल नपढाएपछि फुटालिदिनु भनेर, नपढाएपछि मात्रै गाइरहेको।
हामी पढ्छौँ।
हेर्नु गाइस यो पढ्छ भने खै चारको दुना भन् त,
मोबाइल चाहिँ 4 1 4, 4 3 8, 4 1 4, 4 3 8, 4 3 12, 4 1 4, 4 3 8, 4 1 4, 4 3 8, 4 3 12, 4 6 16, 4 5 20, 4 6 4 7 42, 4 8 48, 4 9 72, 4 हुन्छ।
यता हेरेर भन्, यता हेरेर, यता हेरेर, बिस्तारै बिस्तारै, चारको चार, बिस्तारै बिस्तारै ल भन्। 4.72 हुन्छ। हँ
4 दशम 72, ए 4 दशम मलाई थाहा छ 36 हुन्छ।
कति हुन्छ गाइज? हेर्नु यसलाई मोबाइल चलाउन भने यति बाटो छ होइन गाइज। हेर्नु यो यसलाई दुना आएन यसलाई।
दुना भन्ने त रहेको छु त
कहाँ भने मिले?
मिलिरह त।
कहाँ मिले? दुना भन्न आन्न। हेर्नु मोबाइल गेम खेल्दिनँ हेर्नु गाइज, हेर्नु यो गेम खेलिरह तँलाई आउँछ कि नै? यसलाई पनि हान्न गाइज, यो पनि मोबाइलमै झुम्यो। कति वर्ष भयो?
5 वर्ष।
5 वर्षमा मोबाइल हेर्न लाग्छ भने के गर्लास् पछि? हँ गाइजहरू हेर्नुलाई त्यही पनि हान्न। यिनको मोबाइललाई भनेको मोबाइल नछोडिदिनु भनेर अन्टीलाई। हेर्नु गाइज मोबाइल छोडिदिएर मोबाइल सोबाइल कतै छुपाइदिने हामीलाई हान्न आउँछन् गाइज यिनीहरूले, त्यस्ता हान यिनीहरू। गाइज आजको मेरो भ्लग गाइज तपाईँलाई कस्तो लाग्यो गाइज कमेन्टमा भन्नुहोला। अब हामी मिल्छौँ एक न्यू भिडियोमा, तब तक के लिए आप स्वस्थ रहना, मस्त रहनु, बाई बाई गाइज।